आन्दोलनका हिसाबले चाहिँ हामी निकै कठिन स्थितिमा छौँ भन्ने कुरा हामी सबैलाई थाहै छ। आन्दोलन अब 62-63 सालभन्दा पछाडिको स्थितिमा पुगेको हो कि जस्तो देखिन्छ। वर्तमान सरकारको कदमहरू, यसको यो निर्वाचन, आन्दोलन, निर्वाचन, यो सरकार गठन र यसका चाहिँ झन्डै एक महिनाका गतिविधिहरूको हिसाबले अब जनाधारका हिसाबले हामी चाहिँ 34-38 सालतिरको स्थितिमा पुगेको हो कि जस्तो देखिन्छ। अब सङ्कटका हिसाबले त हाम्रो स्थापनाको बेलामा हाम्रा चुनौतीहरू जे थिए, जसरी अग्रजहरूले पार्टीको स्थापना गर्नुभयो र सङ्घर्ष गर्नुभयो, अब फेरि त्यही स्थितिमा पुग्दै हो कि जस्तो दृश्यहरू चाहिँ देख्न सकिन्छ। अब अहिले अचम्मको सरकार गठन भएको छ। प्रधानमन्त्री छन्, एकचोटि मेयर जितेर 3 वर्ष मेयर पदमा बसेर आएका मान्छे चाहिँ निर्वाचित भएको छन्, 2/3 मत प्राप्त भएको छ, व्यापक जनसमर्थन छ, युवाहरूको अत्याधिक समर्थन छ। एउटा चाहिँ नि विचित्रको सरकार चाहिँ भइरहेछ। यो के हो भने जस्तो, के हुँदैछ, के चाहिँ होला भन्ने चाहिँ नि कौतूहलता चाहिँ सबैतिर देखिन्छ। प्रधानमन्त्री पदमा निर्वाचित व्यक्ति पनि असाध्यै रहस्यमय मान्छे, कालो चस्मा लगाएको छ, कालो ड्रेस छ, कालो कोट छ, हैन? अनि काहीँ बोलेको पनि सुनिँदैन। एक सिजन चाहिँ संसदको सिद्धियो, त्यहाँ उसले एक शब्द पनि राख्दैन, सार्वजनिक मञ्चमा बोल्दैन। विभिन्न मान्छेहरूलाई प्रदेशका चाहिँ प्रमुखहरू बोलाएर छलफल गर्छ, संसद बोलाएर छलफल गर्छ, प्राध्यापकहरूलाई बोलाएर छलफल गर्छ, तर छलफलमा बोलेको कुरा कुनै पनि कुरा सार्वजनिक हुँदैन, हैन? यो चाहिँ बडो अचम्मको स्थिति हो। यो लोकतन्त्र हो कि यो गणतन्त्र हो कि यो चाहिँ नि राजतन्त्र हो कि त्योभन्दा अगाडिको पञ्चायत हो कि अथवा यो राणातिर यस्तो हुन्थ्यो कि यो कति बेला के हुन्थ्यो? संसारमा चाहिँ लोकतन्त्र प्र्याक्टिस गर्ने देशहरूको स्थिति चाहिँ के हुन्छ? त्यहाँका चाहिँ प्राइम मिनिस्टरहरू यसै गरी बस्छन् कि? अब अमेरिकामा ट्रम्प छ, उसले चाहिँ नि दिनमा हर्क साम्पाङले भन्दा बढी पोस्ट गरिरहेको हुन्छ विभिन्न विषयहरूमा, हैन? सबैभन्दा लोकतन्त्रको प्र्याक्टिस गर्ने देश भनिएको। त्यसकारण एउटा यस्तो स्थिति छ र यसले धेरै नै अन्यलताहरू सिर्जना गरेको छ। अब कतिपय साथीहरूको कुरा के छ भने हामी नबोलौँ भन्ने टाइपको छ, 100 दिन त हेरौँ भन्ने टाइपको कतिपय हाम्रै साथीहरूको कुरा पनि देखिन्छ। तर 100 दिन कुर्नुभन्दा अगाडि नै उनले चालेका कदमहरू हेरौँ न। जस्तो म विद्यार्थी सङ्गठनमा काम गर्छु, उसले 60 दिनभित्र विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ भन्दैछ क्या। अनि म कसरी 100 दिन पर्खिन सक्छु भन्नु त? उसले ट्रेड युनियन तत्कालै खारेज गर्नुपर्छ भनेर भन्दैछ, हैन? 60 दिनभित्र ट्रेड युनियन खारेज गर्ने भन्छ। हामी 100 दिन उसलाई कसरी कुरेर बसिराख्न सक्छौँ? महँगी चाहिँ यसरी बढिराखेको छ। उसले बनाएको अर्थमन्त्रीले तपाईँको चाहिँ श्रीलङ्काको सङ्कटमा गएर त्यो सङ्कटबाट कसरी पार लाग्ने भनेर चाहिँ नि सिकाएको व्यक्ति भनेर ब्रान्डिङ गरेको, त्यस्तो व्यक्तिलाई उसले अर्थमन्त्रीमा चयन गरेको छ। तर हेर्नुहोस् त, डिजेलमा चाहिँ उसले कसरी महँगी बढाइरहेछ, कसरी मूल्य वृद्धि गरिरहेछ। त्यसको मार त कसलाई पर्छ भन्नु त? तपाईँ हाम्रो लेभलसम्म पनि त्यसको मार पर्दैन कि। हामीभन्दा कमजोर मान्छेहरू गाउँमा कति छन् भन्नु त? 2 रुपियाँ पनि यो एक चिजमा चाहिँ मूल्य वृद्धि हुँदा कति धेरै अप्ठ्यारोमा पर्ने चाहिँ नि आज चाहिँ गाउँमा मान्छेहरूको जीवन स्तर छ, जीवन पद्धति छ। अनि यो चाहिँ गइरहेछ, यसलाई त नियन्त्रण गर्न सकिने उपाय हामीले नै भनिरहेका छौँ त। डिजलमा घटाउन सकिन्छ, राज्यले त्यसमा अनुदान दिन सक्छ, त्यसो गर्दा महँगी नियन्त्रण हुन्छ, हामीले नै भनिरहेका छौँ त। अनि त्यत्रो वरिष्ठ अर्थमन्त्रीले किन त्यसो गर्दैन भन्नुहोस् त? यस्ता खालका गतिविधिहरूले चाहिँ नि यो सरकार कहाँ जाँदैछ भनेर यसको चाहिँ नि एउटा प्रारम्भिक दृश्य देख्न सकिन्छ। त्यसकारण हामी यो चुप्प लागेर बस्ने स्थिति नै होइन। ठिक छ, राम्रो काम गर्दै गएपछि त त्यो कुरालाई त हामी पनि हेरौँला नि त, त्यसलाई त स्वागतै गरौँला नि त, के छ र? तर के हो भने अहिले भइराखेका नकारात्मक कुराहरू हामी स्वीकार गरेर जाने भन्ने कुरा हुन्छ त, होइन? त्यसकारण यो एउटा कस्तो परिस्थिति हो भन्नु छ भने हामीले हाम्रो विचारलाई बचाउनु पर्ने छ। हामी हाम्रो परम्परा, हाम्रो इतिहास, हामीले सञ्चालन गरिराखेका चाहिँ अभियानहरू, क्रियाकलापहरूलाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्ने अवस्था छ, होइन? र त्यसो गरेर गयौँ भनेदेखि चाहिँ नि एउटा आन्दोलनलाई संरक्षण गर्न सकिएला। हामी कसैसँग सम्झौता गरेर जाने होइन, कसैसँग चाहिँ नि हामी चाहिँ नि तर्केर बसिराख्ने स्थिति त होइन। विगतमा हाम्रो नेतृत्वले त्यही गर्दै गएको भए कुन स्थितिमा पुगिन्थ्यो भन्नु त? यस्ता खालका सङ्कटहरू विगतमा नआएको त होइन नि, हामीभन्दा धेरै भोग्ने साथीहरू पनि हुनुहुन्छ। त्यसकारण यस्ता खालका स्थितिहरू सिर्जना हुन्छन्, यसलाई सामना गरेर जाने कुरा हो। र कतिपय कुराहरूको विषयमा हामीले अत्यन्तै सोच्नुपर्ने बेला चाहिँ छ। यो 78 वर्षको इतिहासमा हामीले जुन प्रकारका टुटफुटहरू बेहोर्यौँ, विभाजनहरू बेहोर्यौँ, एउटा नमिठो विगतहरू पनि छन्। हामी कहाँ धेरै सुखद क्षणहरूभन्दा धेरै नमिठा चाहिँ नि एउटा राजनैतिक समयहरू चाहिँ नि गएका छन्, त्यसमा चाहिँ हामी जिम्मेवार बन्न एकदमै जरुरी छ। हेर्नुहोस्, अब कुनै न कुनै प्रकारको कार्यगत एकताको जरुरी जस्तो देखिन्छ। हामीसँग मन मिल्ने मान्छेहरू, जहाँसम्म बाटो हामीसँग मिल्ने मान्छेहरू छन्, मिल्ने सङ्गठनहरू छन्, तिनीहरूसँगको सहयात्रा अबको आवश्यकता हो कि जस्तो देखिन्छ। हाम्रा कतिपय कार्यशैलीहरू चाहिँ नि हामी सुधार गरेर जानुपर्ने हो कि, जनताको बिचमा जानुपर्ने हाम्रा नीति कार्यक्रमहरूमा चाहिँ नि केही रिफर्म रिभाइजको आवश्यकता हो कि, यस्ता विषयहरूमा हामीले चाहिँ असाध्यै ध्यान पुर्याउनु पर्नेछ। इरान अमेरिकासँग लडिरहेको छ, हेर्नु, उसले 3 दिनभित्रमा तहस नहस पार्छु भनेको इरान, उसका तेस्रो पुस्तासम्मका नेताहरू चाहिँ नि ध्वस्त बनाउँदासम्म पनि इरान कति धेरै शक्तिशाली देखिएको छ भन्नुहोस् त। किन त्यो त्यस्तो भएर छ भन्नु छ भने उसले आफ्नो परम्परा इतिहासलाई असाध्यै धेरै विकास गरेर लगाएको छ। हेर्नुहोस्, उसको नेतृत्व प्रणाली, उसका नीति कार्यक्रमहरू असाध्यै संस्थागत छन्, जसको कारणले एउटा व्यक्ति सिद्धिएर, एउटा पुस्ता सिद्धिएर 55 जना उसका नेता मरे क्या, मेजर नेता। हेर्नुहोस्, जलसेनाको प्रमुख मर्यो, थलसेनाको प्रमुख मर्यो, प्राइम मिनिस्टरै मार्यो अमेरिकाले, र पनि त्यो चाहिँ हलचल गर्दैन। यस्तो राम्रो तरिकाले अस्ति वार्ता गर्यो, अमेरिका हारेरै फर्किएको पाकिस्तानबाट, फेरि वार्ता बस्ने कुरा भयो। हो, त्यस्तो खालको एउटा प्रणाली पद्धति चाहिँ हामीले अवलम्बन गर्नुपर्नेछ। हाम्रो नेतृत्वले पनि त्यो विषयमा चाहिँ असाध्यै धेरै सोच्नुपर्ने बेला छ। यो हामीलाई एक प्रकारले रिभाइज गर्ने, रिफर्म गर्ने र हामीलाई चाहिँ नि एउटा सशक्त बनाएर अगाडि जाने एउटा अवसर पनि हो, बेला पनि हो। यसलाई चाहिँ हामी त्यही रूपमा प्रयोग गर्नुपर्छ। हामी आत्तिनुपर्ने, हामी चाहिँ नि बर्बादै भयो, आकाश खस्यो भनेर बस्नुपर्ने कुनै स्थिति छैन, होइन? जनताले हिजो हामीलाई समर्थन गरेको हो र भोलि फेरि के हो त भने सत्यको चाहिँ नि जित हुन्छ। अहिलेको सरकारका कदमहरू हामीले देखिरहेका छौँ, यो अवस्था पनि फेरि चाहिँ सुध्रेर जान्छ। हामी अलिकति धेरै आशावादी भएरै तर हाम्रा कामहरूलाई चाहिँ नि अलिकति बदलेर एउटा नयाँ गति पक्रेर एउटा नयाँ दिशातिर चाहिँ हामी जानुपर्छ जस्तो मलाई लाग्छ।